इष्टानिष्टोपपत्तिषु श्लोक संख्या 9 सम्म हामीले स्वयं विचारं कृतवन्तः। एतावदस्ति मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्तदेशसेवित्वम् अरतिर्जन संसदि। के पढ्दैछौँ हामी भन्दा क्षेत्र क्षेत्रज्ञ योग हो। क्षेत्र के हो बताइयो हो, र क्षेत्रज्ञ के हो पनि बताइयो, अथवा सांकेतिक रूपमा जो क्षेत्र होइन, जो समग्र यो क्षेत्रलाई जान्दा छ त्यो क्षेत्रज्ञ हो। के होइन भनेपछि भन्ने परिभाषा आएपछि के हो भन्ने परिभाषा पनि त्यसैले दिइरहेको हुन्छ परिभाषागत रूपमा, सैद्धान्तिक रूपमा। तर सिद्धान्त र व्यवहारमा पुनः फरक पर्न जान्छ। सिद्धान्त जानेकोले मात्रै त त्यसलाई तत्त्व जानेको मानिँदैन हो। जे क्षेत्रज्ञ होइन त्यो क्षेत्र होइन, त्यो क्षेत्रज्ञ हो, अथवा क्षेत्रलाई जान्नेवाला क्षेत्रज्ञ हो। अनि जान्नेवालाको प्रक्रिया, त्यो जान्ने चाहिँ कसरी हुन्छ, के के कुरो अभ्यास गर्दा, के के कुरो सिक्दा चाहिँ जानकारी अथवा ज्ञान बोधमा साधक अघि बढ्छ भन्ने कुरो चाहिँ भगवानले श्लोक सङ्ख्या 7 देखि अमानित्वम अदम्भित्वम अहिंसा शान्ति आर्जवमदेखि लिएर बताउँदै हुनुहुन्छ। स्पष्ट? ज्ञान कसरी सङ्ग्रह हुन्छ, ज्ञानी हुन सही रूपमा त्यो परमलाई जान्न के के कुरो जिएको हुनुपर्छ, के के कुरो परिपालन गरेको हुनुपर्छ र मात्रै आफूले जानेको आफूले सिकेको कुरो लागू हुन्छ भन्ने विषयमा यी गुणहरू आफूमा हामीले घटाउनुपर्छ भन्ने प्रसङ्गमा विचार आइरहेका छन्। त्यसमा हामीले समचित्तत्वम इष्टानिष्टोपपत्तिषुसम्म हामीले विचार गऱ्यौँ। इष्ट अनिष्ट अभिष्ट दुष्ट वस्तु प्राप्तिषु नित्यम समचित्तत्वम। इष्ट अनिष्ट खोजे जस्तो मिल्दा र प्रतिकूल हुँदा, प्रतिकूल माने अन्यको दृष्टिमा प्रतिकूल भने जस्तो भएन, हुनुपर्ने जस्तो भएन, एक थोक होला भनेको त्यस्तो भइदिएन, एक थोक सोचेको अब यसो यसो गरेँ, यहाँ यहाँ यो यो व्यवस्था मिलाएँ, यहाँ गएँ, त्यो बसेँ, यो पढेँ, अब फ्याट्टै मेरो यस्तो हुन्छ होला भन्ने मानेको त्यो नहुनुको नाम हो प्रतिकूल। अनुकूल भने जस्तै गरे जस्तै हुँदै जानु अनुकूल हो, भने जस्तै सोचे जस्तै पटक्कै नहुनुको नाम प्रतिकूल हो। प्रतिकूलतामा पनि बडो सम हुनु, अनुकूलतामा त सम भइहालिन्छ, हुँदैछ यस्तै यस्तै गर्दै नै भइरहेको छ, ठिकै हो, समय छ। तर प्रतिकूल भयो, प्रतिकूलमा पनि सम हुनु पर्यो। किनभने अनुकूल प्रतिकूल भन्ने कुरो सृष्टिको एउटा प्रक्रिया हो। सुख दुःख जाडो गर्मी हो, हुने कुरो जसलाई पनि भएरै छोड्छ। तर हुँदा पनि कोही रुन्छ, कोही यस्तै हो भन्छ। यस्तै हो भन्न सक्नु चाहिँ माथि उठ्नु हो, बोध हो। केही गरी कुनै उपायले त्यो बाँध बाँधेर त्यो खोलो रोकिनेवाला कति बेर रोकिन्छ भन्ने मात्रै हो। बाँध नभरिउन्जेल त रोकिन्छ। कति बेर रोकिन्छ? बाँध नभरिउन्जेल रोकिन्छ, त्यसपछि नाक छ नि त हो। त अनुकूल प्रतिकूल सबैको जीवनमा दुःख आएको हुन्छ, सबैलाई अप्ठ्यारो पर्छ। त्यही भएर अवतारका कथाहरू हामीले पुराणले हामीलाई सिकायो। भगवानका जीवनमा पनि अप्ठ्याराहरू आए, हो कि होइन? रामका जीवनमा पनि अप्ठ्याराहरू आए। त्यत्रो पुत्रेष्टि यज्ञ गरिवरी जन्मेका पुत्रहरू राजा हुने दिन नै जङ्गल जानु परेको परेन। त्यहाँ ज्योतिषी नजान्ने थिए, राजाको हुने अभिषेकको मुहुर्त राम्रै हेरेको थियो हो। त्यस्तो ज्योतिषी हेरेर भव्य मिलाएर विवाह गरेको सीतासँग।
पछि फेरि एउटाले के भनिदियो र फेरि वनवास जानु पर्यो। घर व्यवहार बिग्रियो कि बिग्रेन? लौकिक दृष्टिमा हेर्दा, सामाजिक दृष्टिबाट त घर व्यवहार बिग्रियो नि त। तर त्यसमा पनि समचित्तत्व, त्यसमा पनि धर्मलाई चाहिँ केन्द्रमा राख्नु चाहिँ ज्ञान हो। हुन्छ, कहिले ज्वरो आउँछ, कहिले टाउको दुख्छ, अब सबैको दुख्न थालेपछि सँगै बसेको एकलट दुख्छ हो, कहिले ज्वरो आउँछ, कहिले के हुन्छ, हुँदै गर्छ, यो भइरहने प्रक्रिया हो। देशभरि सबैलाई भएको छ। होइन के भएर मलाई यो सागमा यस्तो थियो कि पानी यस्तो भयो कि यस्तो भयो कि भनेर त्यसमा धेरै चिन्ता गऱ्यो भने हुन्छ कहिलेकाहीँ, होइन, निको हुन्छ फेरि भनेर हरेक कुरोलाई साधारणीकरण गर्नु समचित्तत्वम। होइन, भगवानले अन्तिम उपाय बताउँदै हुनुहुन्छ 13 नम्बर श्लोक, 10 नम्बर श्लोकमा, मयि चानन्य योगेन, के गर, समान चित्त यति गुण सम्पन्न भइसकेपछि के गर भने मयि परमात्मनि ममा कृष्णमा, अस्मत् शब्द सप्तमी विभक्ति एकवचनम, अनन्य योगेन एकाग्र चित्तेन समवर कृष्णमा एकाग्र चित्तले अव्यभिचारिणी, अव्यभिचारिणी भक्ति, अव्यभिचारिणी भक्ति गर, अव्यभिचारिणी अनपायिनी। व्यभिचार भनेको कस्तो हो भन्दा खराब विचार, एउटासँग सम्बन्ध बनायो, उसलाई विश्वासमा ल्यायो, फेरि उसलाई छलेर अर्कोसँग सम्बन्ध बनायो भने त्यसलाई भनियो व्यभिचार। एउटालाई विश्वासको पात्र भन्यो, तै हो मेरो भन्यो, फेरि छलेर अरूतिर जान्छ भने त्यो व्यभिचार हो, विकृत विचार हो। त भक्ति कस्तो हुनु पर्यो? अव्यभिचारी हुनु पर्यो। धर्म पनि भगवानमा ईश्वर निष्ठा, कृष्ण निष्ठा पनि के हुनु पर्यो? कृष्ण भनेपछि सकियो, कृष्ण प्रेम भनेपछि फेरि अर्को देवता, अर्को के, अर्को नाम, अर्को सत्ता, अर्को शक्ति, यो पनि त्यो पनि ऊ पनि गर्दा बाह्रै पछिका अलग अलग भजन गर्न थाल्यो भनेदेखि त्यो लक्ष्यमा पुग्दैन। एकाग्र भएर एक कृष्णमा मयि च अनन्य योगेन, अनन्य भनेको न अन्य, त्योभन्दा भिन्न अर्को श्री कृष्ण शरणम मम सक्यो। फेरि एकछिनमा फलानु शरणम मम भन्दैन, जसलाई देखो त्यसलाई त्वमेव माता च पिता त्वमेव भन्दैन। अव्यभिचारी भक्त भनेको त्यस्तो हो। आफ्नो जो कृष्ण हो, आफ्नो जो इष्ट हो, त्यसमा 100% ऊ लाग्दछ। अरूतिर ऊ अरू नाम अरू रूपमा लाग्यो भने के हुन्छ? मन विचलित हुन्छ। किनभने जीव सीमित छ, जीव अल्पज्ञ छ, उसले एउटा काम गर्न सक्छ हो। ऊ सर्वान्तर्यामीको अनेक विभूतिमा एकैचोटि उसको मन जान सक्दैन, एकैचोटि अनेक भजन गर्न सक्दैन, ऊ आफै विचलितमा पर्छ, विचलित हुन्छ। त्यसो भए अरूको चाहिँ विरोध गर्छ उसले, फुर्सदै हुँदैन नि। अनन्यको कहाँ फुर्सद हुन्छ? मीराले कृष्णभन्दा अरू देख्दिनन्, सुन्दिनन्, बोल्दिनन् हो। जो कृष्णमा अनन्य छ उसले अरूलाई टेर्दैन भन्ने अर्थ अनन्यको अर्कै हो। शब्दमा मात्रै म कृष्ण भक्त हुँ भन्नेले चाहिँ अरूलाई टेर्दैन। यस्तो हो, योले कहाँ मुक्ति हुन्छ? गीतामा कृष्ण मयि च अनन्य योगेन लेखेको छ, अरू भनेर हुन्छ, अरूलाई हप्काउँछ कृष्ण नभन्नेलाई। त्यो हप्काउने पनि भक्त त भएन नि, उसलाई हप्काउने कहाँ फुर्सद छ? अरूलाई पेलेर शब्दद्वारा हो। गीतामा के भनेको छ? अनन्यश्चिन्तयन्तो माम भनेको छ। भनौ, ऊ अनन्य त मौन छ नि, अनन्यले कहाँ तर्क वितर्क गरिरहन्छ त? तर्क वितर्क त बुद्धिको विषय हो। हो, उसलाई सोध्यो भने भनिदिन्छ के हो प्रभु यो के हो भन्यो भने यस्तो भनेको छ, यसरी अभ्यास गर्दा राम्रो हो। मयि च अनन्य योगेन भक्ति च भक्ति रव्यविचारिणी भन्नुभएको छ कृष्णले। तिमी यदि मुमुक्षु हौ भने तिमी के गर त? भगवान श्री कृष्णको अनन्य भक्ति गर, अनन्य प्रेम गर, कृष्णको शरणमा आऊ। यो गीताको उपदेश हो। विविक्त देश सेवित्वम अरतिर्जन संसदि। विविक्त देश सेवित्वम, विविक्त देश माने एकान्त देश, एकान्तमा बसेर भक्तले भगवान स्मरण गर्छ। मान्छेले देख्ने गरी होइन, देखेर जप गरेको, भजन गरेको, आफूले गरेको कुनै साधना अभ्यास अरूलाई देखाएर गर्दैन ऊ। भक्तले कतिखेर भगवानलाई जप तप गर्यो, कतिखेर माने ऊ जतिखेरै गर्छ, तर मान्छे थुप्रो आएको बेला गएर माला लिएर बस्दैन। सेवा गर्ने समयमा सेवा गर्छ, पढ्ने समयमा पढ्छ, हरेक पल हर क्षणमा पनि ऊ भजनमा नै संलग्न भइरहेको हुन्छ। एकान्तमा उसको सेवा, एकान्त सेवी हुन्छ भक्त। प्रेम गोप्य वस्तु हो। भगवत प्रेम भनेको मान्छेलाई देखाएर हा हा हु गरेर भिड लाएर ठुलो माइक बजाएर त्यस्तो प्रेम हुँदैन। प्रेम मौन हुन्छ। प्रेम के हुन्छ? मौन हुन्छ। प्रेम भिड हुँदैन। प्रेम ख्याउ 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 गर्नुको नाम होइन। प्रेम भनेको केन्द्रमा स्थित हुनुको नाम हो। भगवत प्रेम भनेको अझ विशिष्ट कुरो हो। अरतिर जनसंसदी, भिडमा जनसंसदी मान्छेको भिडमा उपस्थितिमा उसलाई कुनै पनि किसिमको लोभ मोह हुँदैन। दिक्दार लाग्छ। अरति, रति माने आनन्द, अरति माने न आनन्द, दिगदार। जनसंसदी अरति, भक्त भिडमा जाँदैन। भिड के गर्छ भन्दा भिड त्यसै हल्ला गरिरहेको हुन्छ, को के भन्छ, को कहाँ जान्छ। न भिडमा न भजन हुन्छ, न भक्ति हुन्छ, न ध्यान हुन्छ। अनेकका चित्र विचित्र मान्छे हिँडिरहेका हुन्छन्। मेला घुइँचो हुँदो गयो भने कस्तो हुन्छ? अशान्त हुन्छ। र भिडमा कसैको अधिकांश मान्छेको रुचि भिडमा हुन्छ। भिड भयो भने त्यहाँ त्यसै जान्छ, त्यहाँ भिड रहेछ जाउँ न भन्छ क्षुद्र जीव नि। भिडमा त्यसै पस्ने, उतापट्टि निक्लिने, त्यस्तो बानी हुन्छ, त्यसै भिडमा चिर्दिने क्या, हो कि होइन? भक्त यो भिडमा जाँदैन, कृष्णहरूलाई मतलब छ। किनभने भिडले जहिल्यै पनि मनलाई, इन्द्रियलाई, चित्तलाई बिगार्ने काम गर्छ, विचलित गर्ने काम गर्छ। तिम्रो शान्तिलाई भिडले जहिल्यै पनि भङ्ग गर्छ। भिडले, भोजले, मेलाले, हो, विभिन्न उत्सव भनेर बोलाउँछन् नि गाउँले, ती सबै उत्सवहरू दुःखदायी छन्। कसैको विवाहको भिड, व्रतबन्धको भिड, फलानुको भिड, फलानु पार्टी, फलानु सम्मेलन, यी सबै जति पनि भिडहरू हुन्, भिड भनेको अहङ्कार हो। कसैले आफ्नो अहङ्कार प्रदर्शन गर्न भिड बनाउँछ। भिड बराबर अहङ्कार, अहङ्कारको प्रेजेन्टेसन, मैले यस्तो गरेको छु भनेर देखाउन मान्छे 8-10 जना बोलाएर उसले देखिस् भन्ने हुन्छ उसलाई। त्यसले अध्यात्ममा उठ्यो कि घट्यो? अध्यात्मको दृष्टिमा त जीव घट्यो बिचरा। त सच्चा साधक त मौन। जनसंसदीमा, जनसमुदायमा उसको भिड, उसको अरति छ। अरतिर जनसंसदी। अध्यात्म ज्ञान नित्यत्वम, सर्वदा अध्यात्म विषयकम चिन्तनम। सर्वदा त्यो साधकले अध्यात्मका लागि आत्मविषयमा चिन्तन गरिरहन्छ। वेदान्त वाक्यहरू, गीता वाक्यहरू, भक्ति सूत्रहरू हेरिरहन्छ, विचार गरिरहन्छ, भगवानलाई स्मरण गरेर ऊ रुन्छ। ज्ञानम किमर्थम? अध्यात्म ज्ञान नित्यत्वम तत्त्वज्ञानार्थ दर्शनम, तत्त्वज्ञानार्थ दर्शनम सत्य ज्ञान फल विचारणम। तत्त्वज्ञानका लागि उसले के गर्छ? सत्शास्त्र सत्सङ्ग आदिमा गर्छ, मन लगाउँछ र सत्य ज्ञानको फलको विचार गर्छ। सत्य ज्ञानको फल माने यहाँ फलको अर्थ सकाम फल भन्ने होइन, शब्दको सीमा हुन्छ। भने तत्त्व भनेको परम शान्ति परम आनन्दको प्राप्तिका लागि उसले विचार गर्छ। यो यतावत के हो त? यहाँसम्म बताइएका जति पनि गुणहरू छन्, एतत् ज्ञानम इति प्रोक्तम, यिनीहरू ज्ञान हुन्। एतत् ज्ञानम अमानित्वमदेखि लिएर तत्त्वज्ञानार्थ दर्शनम सम्म जुन गुणहरू बताइए यी के हुन् अर्जुन? यी ज्ञान हुन्। यिनीहरूलाई ज्ञान भनिएको छ। यिनीहरूलाई ज्ञान भन्नु माने यी कुरा जीवनमा जसले परिपालन गरो त्यो व्यक्तिलाई ज्ञानी भन्न मिलो। अज्ञानम यदतोन्यथा, अन्यथा यत्तत्, यो भन्दा अन्यथा जो हो भिन्न हो। अमानित्वमको ठाउँमा मानित्वम गरो, मान खोज्यो, अज्ञान भयो। अदम्भित्वमको ठाउँमा फेरि दम्भित्वम गर्यो भने यी गुणको विपरीत जुन धर्महरू अरू हुन्, जुन गुणहरू हुन्, त्यो अज्ञान हो। त्यसलाई तिमी के जान? अज्ञान जान। सक्यो त कुरा, यति त हो नि। यसलाई के गर्नु पर्यो? सूक्ष्म रूपमा साधकले, विद्यार्थीले आफ्नो जीवनमा पालना गर्ने। अरू जसुकैले जे जे भनुन् ती के हुन्? अज्ञान हो। जेसुकै गरोस्, धर्म जेसुकै अनुष्ठान गरोस्, पहिला हेर्नु त्यहाँ मान खोज्दैछ कि छैन, के का लागि गर्दैछ, के गरोसँग मतलबै छैन, प्रयोजन के छ, कति मान्छे आएसँग मतलबै छैन। भण्डारामा के के पाक्यो, ठुलो कार्यक्रम भयो भन्छन् मान्छे, किन ठुलो भण्डारा छन् भनेको अग्लो भयो कि माथिसम्म भनेको धेरै मान्छे आएर धेरै भतेर खायो भने ठुलो भण्डारा छन् हो। कतिजनाले तत्त्वबोध गरे त त्यो कार्यक्रममा गरे? भिडमा आत्मज्ञान काहीँ अहिलेसम्म इतिहासमा काहीँ भएको छ? भिड लाएर मान्छेलाई ए ठुल्ठुला ट्याङ्कर जत्रा भाँडामा भात खाएर कसैको मुक्ति भएको छ इतिहासमा? कुनै उपनिषदमा त्यस्तो कथा छ? फलानु ऋषिले यत्रो भण्डारा लाएर चाहिँ ब्रह्मज्ञान प्राप्ति भयो अरे भन्ने कहीँ छ? न गीतामा छ, न उपनिषदमा छ, न भागवतमा छ। अनि भिडमा करोडौँ खर्च भइरहेछ। किन यस्तो अवैदिक अशास्त्रीय कर्म मान्छे गरिरहेछ संसारमा धर्मको नाममा? कहिले कुन चाहिँ महाराजले कुन चाहिँ खोलामा भिड लागेको छ, कुन चाहिँ डाँडामा लगेर भिड लागेको छ, के बाँडेर भिड लागेको छ। सबैलाई आफ्नो अहङ्कार प्रदर्शन गर्नु छ जगतमा। कुनै उपनिषदमा पनि भिड लगाएर मोक्ष, भिडमा पनि भिडको मोक्ष हुँदैन। भिडमा पनि जब एक्लो हुन सक्छ, जसले ती कुरालाई अनुभव गर्न रुन्छ, भिड पनि जब शान्त बस्छ, थुप्रो थिए तर चुप लागेका थिए। बुद्धले भिड लगाए नि, तर उनको भिडमा मौन थियो। भिड भएर एकदम परसम्म सुन्ने गरी हल्ला ख्याउ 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 छन् कि छैनन् जस्तो नि। त्यसमा कोही कोहीले बोध प्राप्त गर्थे। पुराणमा कथा आउँछ, गोकर्णजी महाराजले भिड लगाए, भागवत सुन्न सबै ऋषि महर्षिहरू तत्त्व बोलाए, सबै मौन बसे, तर सबैले भगवत प्राप्ति गरेनन्। एउटा मात्रै विमान आयो। विमान कति आयो? अनेक विमान आएनन्। त्यस कारणले भगवानले भन्नुभयो, यो भन्दा भिन्न अर्को जे हो त्यो अज्ञान हो।
ज्ञेयं यत्तत् प्रवक्ष्यामि,
ज्ञेयं यत्तत् वक्ष्यामि।
ज्ञेयं यत्तत् प्रवक्ष्यामि
ज्ञेयं यत्तत् प्रवक्ष्यामि।
यज्ञात्वामृतमश्नुते।
यज्ञात्वामृतमश्नुते।
अनादिमत्परं ब्रह्म
अनादिमत्परं ब्रह्म।
न सत्तन्नासदुच्यते।
न सत्तन्नासदुच्यते।
सर्वतः पाणिपादं तत्
सर्वतः पाणिपादं तत्।
सर्वतोक्षिशिरोमुखम्।
सर्वतोक्षिशिरोमुखम्।
सर्वतः श्रुतिमल्लोके
सर्वतः श्रुतिमल्लोके।
सर्वमावृत्य तिष्ठति।
सर्वमावृत्य तिष्ठति।
जे मिलित्वा पठामः श्लोकद्वयं। ज्ञेयं यत्तत् प्रवक्ष्यामि यज्ञात्वामृतमश्नुते अनादिमत् परं ब्रह्म न सत्तन्नासदुच्यते। सर्वतः पाणिपादं तत् सर्वतोक्षिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। लोके सर्वमावृत्य तिष्ठति। अग्रे भगवता प्रोक्तं श्लोक संख्या 12 अन्वयं पश्यामः। यत् ज्ञेयं तत् प्रवक्ष्यामि यत् ज्ञात्वा अमृतम् अश्नुते। अनादिमत् परं ब्रह्म न सत् तत् न असत् उच्यते। ज्ञेयं प्रवक्ष्यामि, यत् ज्ञेयं जे जान्नुपर्ने कुरो हो अर्जुन, यत् वेदितव्यम् अस्ति तदहं प्रवक्ष्यामि, ब्रवीमि, वदामि, बोधयामि। जे जान्नुपर्ने हो त्यो अहं वदामि, म भन्छु, कथयामि। ज्ञात्वा यत् विषये, यत् ज्ञात्वा यद् विषये अवबुध्य विज्ञाय, जुन कुरोलाई जानेर अमृतम अश्नुते मोक्षम अनुभवति। अमृतम अश्नुते, अमृतम मोक्षम, अमृत भनेर मोक्षलाई भनिएको छ हो। अश्नुते प्राप्त गर्छौ, ग्रहण गर्छौ, लिन्छौ, पुग्छौ हो। मोक्ष अस भोजने धातु हो। अश्नुते को सरल अर्थ खानु भन्ने हुन्छ। मोक्षम अश्नुते माने मोक्ष प्राप्त गर्छौ, मुक्तिको स्थितिमा पुग्छौ भनेको नि। आदिमत परम उत्तमम, त्यो आदिमत सत्ता जुन छ नि अर्जुन, आदिमत आदिरहितम, आदिमत ए अनादिमत के अनादिमत, न आदि अनादि, अनादिमत आदिरहित अनन्त, आदिरहितको अर्थ अनन्त परम उत्तमम, परम ब्रह्म आदिरहितम अस्ति। तदिदं ब्रह्म विधिमुखेन प्रमाण विषयो न भवति। त्यो ब्रह्म अनादि ब्रह्म उत्तम ब्रह्म न सत् तत् ब्रह्म न असत्। त्यो ब्रह्म न सत् भवति न असत् भवति, असत् अपि न भवति। त्यो ब्रह्म सत्य वस्तु जो हो, यो कुरो अगाडि पनि आएको थियो एकपटक हो, त्यो न सत् हो न असत् हो। सत् पनि होइन असत् पनि होइन, केही पनि होइन, क्या हो? त्यसै हामी यहाँ त्यसै अल्मलिरहेको छौँ कि क्या हो ब्रह्म विषयमा, आत्म विषयमा भन्दा सत्, सतको अर्थ के गरे ज्ञानीहरूले? जेबाट असत भयो, हो। असत माने के? संसार। असत माने संसार, दृश्यमान जगत। असत के कारण केबाट भयो?
प्रकृतिबाट। केबाट? प्रकृतिबाट। बुझ्यौ? एउटा अर्थ। अथवा जनसाधारणले जे देख्छ त्यो सत्य हो। क्यामेरा अगाडि छ, तिमीहरू छौ, चिसो चिसो छ, सत्य हो नि। यसलाई अब भइरहेछ जबरजस्ती असत कि असत भन्दा हुन्छ होइन? भुँडी दुखो, रुगा लागिरहेछ, त्यो सत। अथवा यो सत, यो सत कहाँबाट भयो त? वेदले भनौँ असद्वा इदमग्रमासीत् ततो वै सदजायत इत्यादि श्रुतिहरू छन्। असत पहिला थियो, के थियो अरे पहिला? असद्वा इदम अग्र आसीत्, असत थियो, अनि ततो वै सदजायत, त्यसबाट सत भयो भने असतबाट सत हुँदो रहेछ। के भनेको भने जो देखिँदैन, जो मूल प्रकृति हो, जो समष्टि हो, समष्टिलाई असत भनियो। समष्टि प्रकृतिबाट व्यष्टि जगत भयो, बीजबाट वृक्ष भयो, अदृश्य सत्ताबाट दृश्यमान जगत विवर्तित भयो। त्यसो भए ब्रह्म सत माने जो देखिएको भूत प्रपञ्च साकार, साकारलाई अब सत मान। सत माने साकार, जो देखिन्छ, हिमाल पहाड नदी खोला मान्छे, यो सत, यो ब्रह्म होइन। यसको हेतु प्रकृति, मूल प्रकृति, मोहतत्व, त्यो असत पनि ब्रह्म होइन। सदसत परम, सत र असतदेखि भिन्न, सत र असतको पनि जो कारण हो, जो शुद्ध साकार हो, साकार पनि होइन, निराकार पनि होइन, शुद्ध साकार। कसरी बुझ्ने यसलाई भन्दा सजिलो उदाहरण छ स्वप्नको दृष्टान्त। हामीले सपना देख्दा मान्छे खाटमा सुत्यो, सुतेपछि निदायो, निदाएपछि सपनामा अर्को मान्छे देख्यो, कहाँ घुम्न गयो हो, घुम्न जाँदा देखिएका ती मान्छे ठाउँहरू ती सत भए। ती के भए? हिँड्दैछ, के के गर्दैछ, सत भयो। त्यो सतको कारण के हो? असत निद्रा। जीव केमा छ? निद्रामा छ। केमा छ? सपना र खाटमा सुतिरहेको मान्छेको बिचमा के छ? सपनामा एउटा हिँड्दैछ, एउटा खाटमा सुतिरहेछ, त्यसको बिचमा के छ? निद्रा, माया, अविद्या। त्यो सपनामा देखिएको सतको हेतु के हो? असत हो, माया हो, निद्रा हो नि। तर के सपनामा हिँडेको वास्तवमा ब्रह्म हो त? सपना बनाउने जो अहंकार हो, मन हो, वृत्ति हो, त्यो सत, त्यो ब्रह्म हो त? ब्रह्म त को हो? खाटमा सुतिरहेछ। बुझ्यौ? त यो सारा संसारलाई नै ज्ञानीहरूले के भने? सपना भनिदिए। के भनिदिए? हामीले देखेको सपना त एउटा उदाहरण भयो। अब यो सिङ्गो संसारलाई सपना मान्दा संसारमा के देखियो सपनाभित्र भन्दा अनेक पिण्ड ब्रह्माण्डहरू, अनेक कुराहरू, विचारहरू, चिन्तनहरू, सिङ्गैलाई सपना बनाइदियो। बुझ्यौ? अनन्त ब्रह्माण्ड, अनन्त प्रकृति, अनन्त मनुष्य, अनन्त देवी देवता, हो, एक एक ब्रह्माण्डमा तीन तीन त्रिदेव, त्यस्ता करोडौँ ब्रह्माण्ड, कोही 4 टाउका, कोही 8 टाउका, कोही 10 टाउका भएका ब्रह्माहरू भएको ब्रह्माण्ड, यो सबै के हो? सपना। यत्रो सपना देख्ने पनि ठुलै होला नि त। र यो सारा सपनाको हेतु को हो? मोह तत्व हो, महाप्रकृति। हामीले सपना देखेको हाम्रो निद्रा भनेको त्यो व्यष्टि हो, एकदेशीय हो, व्यक्ति एउटा सानो हो, किरोको पनि हुन्छ त्यो हो। पिण्डबाट ब्रह्माण्ड बुझ्नु पर्यो नि त। पिण्डमा जो उदाहरण घटित हुँदैछ त्यो समग्र ब्रह्माण्डमा हाल। अब त्यो सारा ब्रह्माण्डलाई कसले देख्दैछ?
शास्त्रकारहरूले भने यो अक्षर ब्रह्मले हो भने के भने अक्षरस्यापि स्वप्नस्य रूपम नारायणम स्मृतम, त्यो अक्षर ब्रह्मको स्वप्न हो जगत हो भन्ने। त सत जगत बन्नको लागि असत प्रकृति बन्यो पहिला। भगवानको मायाले प्रकृति सृजन भयो, अविद्या तत्त्व भयो। त्यो अविद्या पनि प्रकृति पनि ब्रह्म होइन। जे संसार सत देखियो त्यो पनि ब्रह्म होइन, र जेबाट संसार बन्यो त्यो पनि ब्रह्म होइन। ब्रह्म त्यो दुइटैदेखि भिन्न हो, बुझ्यो? अक्षरलाई पनि जसले संसार बना भनेर लगायो त्यो ब्रह्म भिन्न छ। ऊ माया र मायाको कार्यदेखि अलग छ ब्रह्म, र माया र मायाको कार्यबाट पूर्णतया निस्किएको थाहा पाएको साधकलाई मात्रै एकाधलाई युगौँमा, दिनै पछि होइन, वर्षौँमा, युगौँमा, कति कति शताब्दीमा एउटा एउटा साधकलाई, एउटा एउटा परमहंसलाई मात्रै त्यो दशा घटित हुन्छ। अरूले अभ्यास गरिरहने, मिहिनेत गरिरहने, प्रकृतिलाई उल्लङ्घन गरेर प्रकृति बाहिर पुग्ने कुरो साधारण कुरो होइन हो। यहाँबाट हानेका सबै क्षेप्यास्त्रहरू, मान्छे उडे गडे चढे कहाँ गए, सबै भित्रै हो, सपनाकै ब्रह्माण्ड हो त्यो। यो शून्यलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन, त्रिदेवले सक्दैनन्, देवताहरू सक्दैनन्, देवताहरू गुणको विषयमा छन्। कसले सक्छ? यदि जसको इसारामा यो ब्रह्माण्ड रचना भयो उही आएर यमे वैश वृणुते तेन लभ्य, श्रुतिले किन यसो भन्दैछ? जसलाई उसैले पक्रिन्छ त्यो ब्रह्म हो, उसैले जसलाई उठाउन चाहन्छ तेन लभ्य, त्यो साधकले प्राप्त गर्छ। र परम चिजलाई, परम ज्ञानलाई। र मैले अलिकति एक दुईवटा कुरा पढेँ, रटेँ, यो गीताका 700वटा श्लोक याद छ, अमरकोशका अलिकति, कौमुदी, उता भागवतका केही, यस्ता 1-2 हजार श्लोक याद गर्दैमा जीवले कुनै अहङ्कार गर्नुपर्ने, सिँगै भाष्यै कण्ठ हुँदा पनि केही हुनेवाला छैन। फेरि बुझ्नु ठुलो कुरो हो भनेर फेरि कण्ठै नगर्ला नि, फेरि कण्ठ पनि गर्दै जाने छात्रले, बुझ्यो त? कण्ठ नगरी विद्यार्थीले नबुझ्ने भएकाले कण्ठ गर्नु चाहिँ प्राथमिक कुरो हो। के हो? बेसिक कुरो हो। बेसिक कोर्स नगरी एकैचोटि एडभान्स कोर्स हुन्छ? भाषै बोल्न नजानिकन भाषण हुन्छ? जग्गा चाहिँ म किन्दिनँ, माथिल्लो तलो म बनाउँछु भनेछ एउटाले। साथी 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 त जग्गा किन, त कति तले घर बना? एक तले। ल त्यसो भए त एक तले बना, त्यहाँदेखि माथि म बनाउँछु भनेछ अरे क्या एउटाले। हुन्छ त्यसरी? लु भन्न त, त कति तले बनाउँछस् भनेर, 3 बनाउँछु भने, त्यहाँदेखि उँभो म बनाउँछु। जग्गा चाहिँ किनेन छ उसले। त्यो राम्रो बरु एकै ठाउँ 25-30 बनाएर 8-10 जना बस्दा भइगयो त। किन भुइँ ओगटेर एउटाले टुक्रुक्क यहाँ बनाएको छ, अर्कोले भुइँभरि सबै सिमेन्टै सिमेन्ट छरेर नि यत्र यता टुक्राहरू बनाएर ठुलो एउटा बनाएर ती सबै बस्यो भनेदेखि अरू रकाहरूलाई डोजर लाएर खाली गरेर खेती गर्ने राम्रो हुन्छ नि त्यसो गर्दा, होइन? त्यसो भनेछ अरे एउटाले। र त्यसरी हुन्छ त मान्छे जीव। त्यस कारणले जग बनाउनु पर्यो, पढ्न आउनु पर्यो, श्लोक कण्ठ हुनु पर्यो, अर्थ जान्नु पर्यो। यति गर्दा भयो त अब म खतरा भएँ, अब मलाई मान्छेले उहाँ खतरा हो भन्नुपर्ने भयो, त्यो आश चाहिँ नराख्नु भनेको। के गरेको? यत्रो पढेँ मैले, शास्त्री सकेँ, आचार्य सकेँ, संस्कृतमा बोल्छु, अनि जसले जे सोधे पनि उत्तर दिन्छु। अब मलाई सबैले केही मेरो मूर्तिहरू बन्नुपर्छ कि अब ठाउँ ठाउँमा मूर्तिहरू बनिएर ठाउँ ठाउँमा फोटोहरू राख्नुपर्छ कि अब समाचार हुँदो म आउनुपर्छ कि भन्ने कामना चाहिँ पटक्कै नराख्नु भनेको सोमनाथ कि राख्दैछ त्यस्तो। अब 10 वर्षपछि मेरो एउटा मूर्ति बन्छ होला। मेरो मूर्ति बनाएर सोमनाथ धाम लेखेर चेलाहरूले एउटा धाम बनाएर नि पुरा मूर्ति बनाएर त्यसमा चेलाहरूले पछि आरती गर्छ, सबलाई लाइन लाएर त्यहाँ ढोगाइरहेको। त्यस्तो को कामना जीवले नगर्ने भनेको नि। त्यो परम चिज यहाँ छैन है, यस्तोमा हुँदैन है, यसले झार्छ है, एकदम निष्काम भन्नुपर्छ। कहाँ कुत्र अस्ति? त्यो न सत छ न सत र असतको कुरो बुझ्यो नि, सतको र असतको बुझ्यो। सत जो दृश्य जगत हो, असत त्यसको हेतु हो, जो कारण हो। सपनालाई सत मान, निद्रालाई असत मान। असतबाट सत भयो, सत असतदेखि भिन्न ब्रह्म हो। हो, सदसत परम यत चतुश्लोकी भागवतमा पनि आउँछ, वेदले पनि भनिरहन्छ। स्पष्टम? सर्वतः पाणिपादं स्यात् सर्वतोक्षिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। सर्वतः पाणिपादं सर्वतः अक्षिशिरोमुखं सर्वतः श्रुतिमत् तत्लोके सर्वम् आवृत्य तिष्ठति। माथिल्लोमा 12 नम्बर श्लोकमा निषेध विधिले सम्झाइयो, त्यो पनि होइन, त्यो पनि होइन, होइन होइन भनेर सम्झाइयो। एउटा त्यो तरिका छ, अर्को छ विधि। माथिल्लो तरिका भनेको व्यतिरेकी विधि हो। अब 13 नम्बर श्लोकमा यो हो, यो हो, यो हो भनेर सम्झाइयो। त्यसो भए सत पनि होइन, असत पनि होइन, के हो त भन्दा सर्वतः पाणिपादम, सबैतिर सर्वतो हस्तचरणम। अब हात खुट्टा सबैतिर पुगेको हुन्छ ब्रह्मको। फेरि मान्छे अलमल्लो, हात माने पालन, खुट्टा माने सञ्चलन, सबै लेनदेन भइरहेछ, चलिरहेछ, जगत चलिरहेछ। सत र असत पनि जसद्वारा चल्छ, सत असत जुन प्रकृति हो, जुन जगत हो, जसद्वारा यो सत असत जगत भाषित हुन्छ त्यो ब्रह्म हो। नेदम यदिदम उपासते, तिमीले जे उपासना गर्छौ त्यो चाहिँ होइन, तर जुन शक्तिले गर्दा तिमीमा उपासना गर्ने बल आयो त्यो चाहिँ ब्रह्म हो। केनोपनिषद सम्झिहाल्नु, बुझ्यो नि? सत पनि ब्रह्म होइन, असत पनि ब्रह्म होइन, तर जसले गर्दा यो सदसत प्रकृति भासमान छ, यो हो जस्तो लाग्छ, त्यो ब्रह्म हो। बुझ्यो? सर्वतो पाणिपादम, सबैतिर उसको अस्तित्वले गर्दा, त्यो ब्रह्मको सत्ताले गर्दाखेरि। सर्वतः श्रुतिमत सर्वत्र श्रोत्रेण युक्तम, सबैतिर कानै कान भएको। अब ब्रह्मको उपलक्षण गर्यो। ब्रह्मको लक्षण यस्तै हुन्छ नि, वेदमा पनि सहस्र शिरेखा पुरुषः, टाउकै टाउको भएको भने त्यो बार बार बताइएको छ। यो सबैतिर कान, कान भनेको के हो? श्रुतिमत ज्ञान, शब्द। सबैतिर शब्द भएको माने यद्यपि ऊ सत पनि होइन असत पनि होइन, तर सबै वेदान्त वाक्यहरू, सबै शब्दहरू, सबै वेद वाक्यहरू उसमै समर्पित छन्, त्यो ब्रह्म हो। सबै शब्दहरू, श्रोत्रको विषय के हो? शब्द हो। शब्द माने शास्त्र। सबै शास्त्रहरू कसमा समर्पित छन्? परममा समर्पित छन्, त्यो ब्रह्म हो। उपनिषद, केनोपनिषद आउँदैछ। सर्वतोक्षी शिरोमुखम सर्वत्र अक्षि आँखा, शिर शिर भो, मुखम वदनम सर्वत्र नेत्र शीर्ष वदनैः युक्तम। नेत्रको विषय के हो? रूप हो, दृश्य हो, जसले समग्रलाई एकैचोटि हेर्छ। ब्रह्मले देखेन होला हौ मलाई, खाटमुनि लुकेर गरेको, बाथरुममा हो, देखिरहेछ नि, उतापट्टि बिल्डिङको पछाडि गएको थिएँ, देखेन होला, देखिरहेको हुन्छ नि, कोही लुकेको हुँदैन भन्ने अर्थमा नि। त साधकले संसारमा मान्छेले उसले छलो उतापट्टि फर्क्यो भने फटाइ गर्छ। त ब्रह्मलाई जब सबैतिर द्रष्टा मान्छ उसले भने ऊ कहीँ पनि उसले फटाइ, बुझ्यौ? लुकेर फटाइ गर्ने त मूर्ख हो नि त। तिमी लुकेको छौ के त? तिम्रो अनुहार हेर्दै थाहा भइरहेछ त के के गरिरहेछौ भन्ने कुरो। सबै कुरो नभनेको पो त हो। यसो अनुहार हेर्दै के गरो के गर्दैछ भन्ने थाहा भइसकेको हुन्छ। आँखा यसो हेर्दैखेरि नौलो कुरो केही छ? जीवले गर्ने हरकत कुनै नयाँ छ? सृष्टिको अनादिकालदेखि गरेको भन्दा नयाँ केही गर्छ? नयाँ केही भएको हो नि त, नयाँ केही गरो कि यसले भन्नु। त्यो ब्रह्म सबैतिर देख्छ भन्ने अर्थ हो। ल, कोही काहीँ भगवानको काखबाट कोही पनि हटेको छैन, भगवान भित्रै छ, भगवत सत्तामै छ। त्यस्तो ब्रह्मलाई मान सबैतिर नेत्र, सबैतिर शीर्ष, सबैतिर वदन। तत् आवृत्य तिष्ठति, त्यो ब्रह्म यसरी सारा सदसत प्रपञ्चलाई आवृत्य व्यापक गरेर, व्यापक भएर तिष्ठति रहन्छ। तत् सकलम जगत व्याप्य वर्तते, ऊ जगत चाहिँ होइन तर जगत उसद्वारा हो। तिमीले जे मान्छौ त्यो चाहिँ होइन, तर तिम्रा मान्यताहरूको पनि फेदमा चाहिँ ब्रह्म छ। ब्रह्मलाई यही हो यही हो भनेर झगडा नगर हो, भगवानमा अनन्य ल्याऊ खट। यहाँ दुवै खाले भक्तलाई भगवानको सम्बोधन छ, एउटा ज्ञानीलाई, अर्को कर्मयोगीलाई। कसलाई? एउटा ज्ञानीलाई, एउटा कर्मयोगीलाई। ज्ञानीले नेति नेतिको कठोर अभ्यासलाई गर्न खोज्छ भने जनसाधारणले सबै कर्म भगवानमा अर्पण गरेर मदर्थ कर्म गर्दै, मदर्थ माने कृष्णार्थ कर्म गर्दै प्रभु तपाईँ नै हो है, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेको भावनाले अघि बढ्दै जानुपर्छ। अस्तु, यतावत अद्य विचारं कुर्मः। यी श्लोकहरू गहन गहन यो उपनिषदका भाष्यहरू यहाँ भइरहेका छन्, एकदम ध्यान दिएर याद गरेर अभ्यास गर्ने। स्पष्ट?
5 मिनट चाहिँ जिज्ञासा हुन्छ नि।
ए मिल्छ नि। ए त्यहाँ भनिरहँदा चाहिँ नभन्नु कि, यसो हात उठाउनु अनि म त्यसमा जोड दिन्छु।
त्यही त मैले त्यो डिस्टर्ब हुन्छ नि त, आउट अफ ट्र्याकमा भएर अनि रेकर्डिङ भइरहेको हुन्छ।
ए।
5 मिनट।